हामी नयाँ आर्थिक वर्ष 2083/84 मा प्रवेश गरेका छौँ। हरेक वर्ष झैँ यो वर्ष पनि सरकारले ल्याएको बजेट र करका नयाँ नीतिहरू कार्यान्वयनमा आएका छन्। धेरैले सोध्नुहुन्छ, के यो बजेटले मेरो दैनिक जीवन सस्तो होला कि झन महँगो? आज हामी यही प्रश्नको उत्तर खोज्दैछौँ। केही क्षेत्रमा राहत, तर केही ठाउँमा अब तपाईँले थप पैसा खर्च गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले त सकारात्मक पाटोबाट सुरु गरौँ। यदि तपाईँ तलब खानुहुन्छ वा स्वरोजगार हुनुहुन्छ भने तपाईँको लागि यो वर्ष निकै राहतपूर्ण छ। सरकारले व्यक्तिगत आयकरको सीमा दोब्बर बनाएको छ। अब वार्षिक 10 लाख रुपियाँसम्मको आम्दानीमा मात्र 1% कर लाग्नेछ। यसअघि यो सीमा केवल 5 लाखको मात्र थियो। यति मात्र होइन, सबैभन्दा उच्च आयकरको दर पनि 39%बाट घटाएर 29%मा झारिएको छ। यो मध्यम र उच्च आय भएकाहरूको लागि भने ठुलो राहत हो। तर के सबै कुरा सस्तो भएको छ त? होइन। हाम्रो दैनिक जीवनलाई प्रत्यक्ष असर पार्ने केही नयाँ शुल्कहरू पनि थपिएका छन्। यसपालि सरकारले लागू गरेको करका नयाँ दरहरूले तपाईँको मासिक बजेटको हिसाब किताब नै परिवर्तन गरिदिनेवाला छ। आउनुहोस् बुझौँ कुन कुन क्षेत्रमा अब तपाईँले थप पैसा तिर्नुपर्छ। पहिलो हो शिक्षा र स्वास्थ्य। यदि तपाईँ दुखै गरेर भए पनि आफ्ना छोराछोरीलाई निजी विद्यालयमा पढाइरहनु भएको छ भने तपाईँले थप 3% कर तिर्नुपर्नेछ। यदि तपाईँ बिरामी परेर निजी अस्पतालमा पुग्नुभयो भने तपाईँको खल्तीबाट थप 3% कर राज्यले लिनेछ। अर्को हो बिजुली। यदि तपाईँको परिवारले महिनामा 50 युनिटभन्दा बढी बिजुली खपत गर्छ भने 5% भ्याट तिर्नुपर्ने हुन्छ। त्यस्तै औद्योगिक प्रयोजनको लागि 13% भ्याट लागू भएको छ। यसले उत्पादित वस्तुको मूल्य बढाउन सक्छ। यस्तै शेयर बजारमा पुँजीगत लाभ कर 10% र घर जग्गा बिक्री गर्दा पनि थप 10% लाभ कर कायम गरिएको छ। पठाओ वा इनड्राइभ जस्ता राइड सेयरिङहरू प्रयोग गर्दा अब 5% सेवा शुल्क थप तिर्नुपर्ने हुन्छ। पेट्रोलियम पदार्थको आयातमा प्रति लिटर 10 रुपियाँ हरित कर लगाइएको छ। यसले ढुवानी लागत बढाउन सक्छ, जसको असर अन्ततः तरकारीदेखि उपभोग्य वस्तुको मूल्यमा देखिन सक्छ। यदि तपाईँ सुन वा चाँदीका गरगहना किन्दै हुनुहुन्छ भने अब तपाईँले 0.5% सिप प्रवर्धन शुल्क तिर्नुपर्ने हुन्छ। सरकारले एकातिर आयकर घटाएको छ, तपाईँको खल्तीबाट केही पैसा फिर्ता दिने प्रयास गरेको छ भने अर्कोतिर उपभोगका विभिन्न वस्तुहरूमा शुल्क थपेर राजस्व उठाउने नयाँ बाटो खोजेको छ। अर्थशास्त्रीहरूको भाषामा यो डाइरेक्ट ट्याक्स घटाएर इन्डिरेक्ट ट्याक्स बढाउने नीति हो। यसको अर्थ के हो त? तपाईँले बच्चालाई स्कुल पठाउँदा, बिरामी पर्दा अस्पताल जाँदा वा दैनिक उपभोग्य वस्तु किन्दा अब पहिलेभन्दा महँगो पर्नेछ। सरकारले आयकरको सीमा त बढाउनु निकै राम्रो कुरा हो, तर यी थपिएका करहरूले महँगीको एउटा नयाँ चक्र सुरु हुने जोखिम पनि छ। तपाईँलाई के लाग्छ, के यी करहरूले देशको अर्थतन्त्रलाई बलियो बनाउला वा आम मानिसको ढाड सेक्ला? तल कमेन्टमा आफ्नो विचार राख्नुहोला। यस्तै विश्लेषणात्मक सामग्रीको लागि बिजनोमीलाई लाइक, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।